महान कवि तथा सन्त भर्तृहरि एउटा सुन्दर पद छ, हामीले सुने होला। भोगा न भुक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, कालो न यातो वयमेव याता, तृष्णा न जीर्णा वयमेव जीर्णा। भोग गरेर भोग कहिले सकिँदैन, मान्छे सकिन्छ। तप गरेर तपस्या कहिले पनि सकिँदैन, मान्छे सकिन्छ। आफैलाई तपाउने हो। र मान्छेले समयलाई कहिले पनि व्यतीत गर्न सक्दैन, समय पास गर्न सक्दैन। हामी टाइम पास गर्ने भन्छौँ, टाइम पास गर्न सक्दैन। समयले हामीलाई मार्ने हो, हामीले समयलाई मार्न सक्दैनौँ, समयले हामीलाई मारिरहेको हुन्छ। र तृष्णा न जीर्णा वयमेव जीर्णा, र कहिल्यै पनि तृष्णा आफ्नो भित्रको वासना सकिन्न, तृष्णा सकिन्न। शरीर मर्न सक्छ, शरीर सकिन सक्छ, हामी सकिन सक्छौँ, हामीभित्रको तृष्णा कहिले पनि सकिन्न। अर्थ के हो, अभिप्राय के हो? अर्थ अभिप्राय हो कि जीवनमा हामीले जे पाउन खोजेका छौँ, सम्भवतः ती पाउनै नसक्ने कुराको पछाडि हामी दौडेका छौँ। पाएर पनि धेरै पाउन नसक्ने कुरा पछाडि दौडेका छौँ। वासनाको पछाडि दौडेको होला, भोगको पछाडि दौडेको होला, र जीवनमा गलत कुरालाई बढी मूल्य दिएर जे कुराले मेरो हित गर्छ ती कुरालाई चाहिँ मूल्य नदिएको होला हामीले। प्रत्येक व्यक्तिले जीवनमा जानेर वा नजानेर केही कुरालाई मूल्य दिएको हुन्छ र त्यो मूल्य उसले आफ्नो परिवार, समाज, शिक्षा, राजनीति र सम्भवतः आफ्नो पुरानो संस्कारबाट सिकेको हुन्छ। गलत कुरालाई मूल्य दिएर जीवन सही बाटोमा कहिले पनि हिँड्न सक्दैन। मेरो भित्री मनले जेलाई मेरो प्राथमिकता मानेको छ, मेरो जीवनको पहिलो प्राथमिकता हो भनेको छ, बार बार ध्यान त्यहीँ गइरहन्छ र त्यो मेरो जीवनको प्राथमिकता भनेर मैले गलत कुरालाई रोजेको छु भने, प्राथमिकतै मेरो गलत भयो भने म जीवनमा अगाडि कसरी बढ्ने, कसरी म ऊर्जाशील हुने? त्यसकारणले अब हामीले जीवनको मूल्य र प्राथमिकता, अङ्ग्रेजीमा भन्यो भने भ्याल्युज एन्ड प्रायोरिटिजलाई ठिक ठाउँमा ल्याउनुपर्छ, असाध्यै ठिक ठाउँमा ल्याउनुपर्छ। होइन भने प्रत्येक कदम हाम्रा गलत हुन्छन्, प्रत्येक कदम गलत हुन्छन्। व्यक्तिले जानेर वा नजानेर आफूले जे कुरालाई प्राथमिकता ठानेको छ त्यतैतिर मात्रै हिँडिरहन्छ, निरन्तर त्यही बाटो हिँड्छ, उसले अरू देख्दै देख्दैन। जुत्ता सिउने मान्छेले, जुत्ताको काम गर्ने मान्छेले अथवा मोचीले मान्छेले कस्तो लुगा लगाएको छ हेर्दैन, जुत्ता कस्तो लगाएको छ हेर्छ, त्यति मात्रै हेर्छ। अर्को दर्जीले कसैलाई देख्यो भने यो व्यक्तिले कस्तो चस्मा लगाएको छ, कस्तो घडी लगाएको छ हेर्दैन, जुत्ता कस्तो लगाएको छ हेर्दैन, लुगा कस्तो लगाएको छ, कस्तो कुन प्रकारको लुगा हो, लुगाको अलिकति पैसा पर्ने लुगा हो कि सस्तो लुगा हो र यसलाई मिलाएर लगाएको छ कि छैन, त्यो कुरातिर ध्यान दिन्छ। किन? उसको जीवनको व्यवहार एक प्रकारले रूपान्तरित भइसक्यो, उसले हेर्ने आँखाको विकास गर्यो। दर्जीले एक प्रकारको आँखाको विकास गर्छ, मोचीले एक प्रकारको आँखाको विकास गर्छ। अब शिक्षकहरूको फेरि हेर्ने, विद्यार्थीहरूलाई हेर्ने, अरूलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। यिनलाई केही आउँछ कि आउँदैन भन्ने हिसाबले हेर्छन्। प्रत्येकको फरक हुन्छ आँखा। मूल्य र प्राथमिकताले जीवनमा नयाँ आँखाको विकास गर्छ, आफूलाई हेर्ने र अरूलाई हेर्ने आँखाको विकास गर्छ। त्यसकारणले मेरो जीवनमा मैले जेलाई मूल्यवान ठानेको छु, जेलाई मैले मेरो प्राथमिकता ठानेको छु, त्यो वास्तवमै मेरा मूल्य हुन् कि होइनन्, प्राथमिकता हुन् कि होइनन्, हामीले हेर्नुपर्ने जरुरी भएको छ। र हामी दुई तिनवटा गल्ती गर्न सक्छौँ। एउटा त हामी आदतलाई मूल्य भन्न सक्छौँ। दोस्रो, हाम्रो देशमा त लामो समयदेखि राजनीतिज्ञहरूले मूल्य मान्यता भन्ने शब्द प्रयोग गरेर त्यसलाई चाहिँ चल्दै नचल्ने नोट जस्तो बनाइसके, अथवा चाहिँ त्यो घोटिँदा घोटिँदा खिसकेको सिक्का जस्तो बनाए, जुन सिक्काको चाहिँ जुन सिक्का खालि त्यो धातु मात्रै छ, अरू केही पनि देखिँदैन, त्यहाँ लेखेको कुरा केही पनि देखिँदैन। त्यस्तो बनाइसक्यो हामी सबैले, त्यस्तो बनाइसक्यौँ मूल्य मान्यता भन्ने शब्द। त्यसकारणले यो शब्दलाई म नयाँ शब्दावली दिँदैछु, मूल्य र प्राथमिकता। मूल्य मान्यता हामी नभनौँ। मान्यता भन्ने शब्द यसै पनि आध्यात्मिक होइन। अध्यात्ममा मान्यताको केही पनि अर्थ छैन, अध्यात्म त जान्यता हो। त्यसकारणले मूल्य र प्राथमिकता भनौँ हामी। मेरो जीवनको मूल्य र प्राथमिकता के मेरो जीवनको उद्देश्यसँग मेल खाँदो छ? जीवनको मूल उद्देश्य जस्तो छ, मेरो मूल्य र प्राथमिकता ठिक त्यही प्रकारको हुनुपर्छ। त्यसकारणले मूल्य र प्राथमिकता निर्धारण गर्नको लागि मैले मेरो जीवनको समग्र उद्देश्यलाई हेर्नुपर्छ। म के गरे खुसी हुन सक्छु त्यो हेर्नुपर्छ। र मेरो भूमिका के होला त यहाँ? मेरो भूमिका के हो त? मनुष्यको रूपमा मेरो भूमिका के हो? मैले ठुला ठुला आदर्शको चर्चा गरेको छैन है। प्रत्येक व्यक्तिले आफ्नो लागि हेरेर आफ्नो लागि निर्धारण गर्नुपर्छ। र मूल्य र मान्यता, अङ्ग्रेजीमा भ्याल्युज एन्ड प्रायोरिटिज, जहिलेसुकै वैयक्तिक हुन्छन्, व्यक्तिगत हुन्छन्। तपाईँको मूल्य र प्राथमिकता मसँग मिल्दैन, मेरो अरूसँग मिल्दैन। शब्द मिले पनि तपाईँको र मेरो भाव मिल्दैन। शब्द त कमजोर हुन्छन् नि, त्यही एउटै शब्दले कति कुरो देखाउँछ। मैले पानी भने मैले शुद्ध हिमालयबाट भर्खर निस्किएको जल भन्ठानेको होला, तपाईँले त्यो नालाको गड्डाको पानी भनिराख्नु भयो होला। हेर्नुहोस् त कति फरक छ पानी पानीमा। पानी भन्ने शब्दले के बुझाउँछ? केही पनि बुझाउँदैन। शब्दमा अर्थ त व्यक्तिले दिने हो। कुनै पनि शब्दमा केही पनि अर्थ कहिले पनि हुँदैन। शब्द त खाली हुन्छन्, तिनमा भर्ने हो। त्यस्तै गरी मूल्य र प्राथमिकता प्रत्येक व्यक्तिका आफ्ना हुन्छन्। यो बाहिरबाट ओढ्ने पनि होइन, अरूबाट सिक्ने पनि होइन, आफूलाई हेर्ने हो। के के कुरा हेर्ने? तिनवटा कुरा हेर्ने। एउटा त मैले समग्र रूपमा भने कि जीवनको उद्देश्य हेरौँ, सबभन्दा पहिलो आफ्नो जीवनको लक्ष्य हेरौँ। के हो त लक्ष्य? लक्ष्यमा पुग्न मद्दत गर्ने मूल्य र प्राथमिकता चाहिन्छ। अब मेरो लक्ष्य चाहिँ, मेरो अल्पकालीन लक्ष्य सगरमाथा चढ्ने हो, तर मेरो भोजन शैली चाहिँ पहलमानहरूले खाने भोजन खान्छु म, र कुनै एउटा बडो आफ्नो जीवनमा लेखी मात्रै राख्ने, अरू केही पनि काम नगर्ने व्यक्ति केवल दिनको 12-15 घन्टा 20 घन्टा लेखिरहेको हुन्छ, उसलाई व्यायामको फुर्सद पनि हुन्न, अरू कुराको फुर्सद पनि हुन्न। त्यस्तो प्रकारको जीवनशैलीमा बाँच्छु भने म पर्वतारोही चाहिँ हुन सक्दिनँ। पर्वतारोहण मेरो जीवनको अल्पकालीन, दीर्घकालीन, मध्यकालीन कुनै पनि उद्देश्य बन्न सक्दैन। म पर्वतारोहण गर्छु भन्ने मैले जीवनमा टुङ्गो गरेँ भने अब मैले मेरो भोजन, मेरो बोली, मेरो व्यवहार, मैले हेर्ने टेलिभिजन, मैले पढ्ने पत्रपत्रिका, मैले गर्ने मान्छेको सङ्गत, सबै कुरा परिवर्तन हुन्छ। यदि भित्रबाट आएको हो भने बाहिरबाट मैले कृत्रिम रूपमा, नक्कली रूपमा अरूलाई देखाउन, अरूमा प्रभाव पार्न मैले केही गरिरहेको छु भने त त्यसले मेरो जीवन रूपान्तरण गर्दैन। होइन भने मैले मेरो जीवनको उद्देश्यको, लक्ष्यको किटानी गरेँ भने मेरो जीवनको सम्पूर्ण व्यवहार परिवर्तन गर्छ। त्यसकारणले सबभन्दा पहिले हेर्ने मैले मेरो उद्देश्यलाई हो। उद्देश्य हेरेर उद्देश्य अनुरूपको मैले मूल्य र प्राथमिकता पहिचान गर्नुपर्छ, निर्धारण गर्ने होइन। पहिचान गर्ने, आइडेन्टिफाई गर्ने, अनि अमल गर्ने, प्र्याक्टिस गर्ने, अभ्यास गर्ने। पहिचान पनि गर्ने र निरन्तर अभ्यास पनि गर्ने। त हामीले सबभन्दा पहिले हेर्नुपर्ने कुरा मेरो जीवनको लक्ष्य वा उद्देश्य भन्यो। दोस्रो, आफ्नो जीवनको मूल्य र प्राथमिकता पहिचान गर्दा हेर्नुपर्ने दोस्रो कुरा मेरो गुण हो। मेरो भित्री गुण कस्तो छ, मलाई के कुरा मन पर्छ र के कुरा मन पर्दैन। अरू कसैले कसैलाई हेपेको मन पर्दैन, शोषण गरेको मन पर्दैन, अन्याय मन पर्दैन मलाई भने पक्का पनि मेरो जीवनको गुण चाहिँ न्यायप्रेमी होला। त्यस्तै मलाई अरू कसैले मलाई पनि र अरू कसैलाई पनि झुटो बोलेको मन पर्दैन भने मेरो जीवनको आन्तरिक गुण पक्का पनि सत्यवादिता हुनुपर्छ। मैले खोतलौँ, हेरौँ, हतार केही पनि छैन, हतार गरेर कहीँ पुगिँदैन। यसलाई त बडो करुणाका साथ, सहानुभूति समानुभूतिका साथ बिस्तारै बिस्तारै, जसरी एउटा सङ्गीतज्ञले कुनै पनि वाद्ययन्त्रमाथि जबरजस्ती ठोकपिट गरेर सङ्गीत निकाल्ने प्रयास गर्दैन, आफू सुध्रिन्छ। सङ्गीतज्ञ के गर्छ, पहिले आफ्ना हातलाई नयाँ तालिम दिन्छ, हातलाई कुशल बनाउँछ, आफ्नो गलालाई कुशल बनाउँछ, अनि बल्ल वाद्ययन्त्र छुन्छ। वाद्ययन्त्रलाई त उसले प्रणाम गरेर तिनको अगाडि आफू नतमस्तक भएर ईश्वरको भावले, देवी देवताको भावले वाद्ययन्त्र चलाउँछ। ठिक त्यसै गरी मैले आफूसँग त्यही प्रकारको व्यवहार गर्नुपर्छ। बडो आरामसँग, नहतारिकन, धैर्यवान रूपले बिस्तारै बिस्तारै मैले मभित्र रहेका गुणहरू र गुण र भाव भन्छु म। पहिलो उद्देश्य र लक्ष्य, दोस्रो गुण र भावलाई मैले हेर्नुपर्छ। यसले पनि मलाई सङ्केत दिन्छ। तेस्रो कुरा मैले मेरो जीवनको व्यवहार हेर्नुपर्छ। म व्यवहारमा कसरी पेश आउन चाहन्छु त, मेरो व्यवहार कस्तो होस् भन्ने मलाई लाग्छ। फेरि ध्यान दिनुहोला, यो कुनै आदर्श होइन। मूल्य र प्राथमिकता मेरो व्यक्तिगत सत्य हो, मेरो लागि सत्य हो। मैले मेरो व्यवहार हेरेँ, मेरो व्यवहार हेर्दाखेरि अरूले म प्रति गर्ने व्यवहार मलाई जहाँ जहाँ ठिक लाग्दैन त्यसको ठिक विपरीत मेरो व्यवहारमा मूल्य लुकेको हुनसक्छ। अरूले मलाई कसैले पनि मद्दत गर्दैन भन्ने मलाई लाग्छ भने सेवा मेरो मूल्य हुनुपर्छ। अब कमसेकम मैले त सुरु गर्नु पर्यो, मैले त प्रारम्भ गर्नु पर्यो, सेवा मेरो मूल्य होला। त्यसकारणले तिनवटा कुरा हामीले भन्यौँ, एउटा त लक्ष्य उद्देश्य पहिलो, दोस्रो गुण र भाव, तेस्रो व्यवहार। यी तिनवटा कुरा मैले हेरेँ भने मलाई मेरो मूल्य र प्राथमिकता निर्धारण गर्न होइन, पहिचान गर्न सजिलो हुन्छ। म जीवनमा केही कुरालाई मूल्य दिन्न भने अरूले मलाई मूल्य दिउन् भन्ने अपेक्षा पनि मैले नगरे हुन्छ। मेरो ऊर्जा, मेरो भाव, मेरो सम्मान बढाउने नै मेरा मूल्य र प्राथमिकताले हुन् र अरूले मलाई चिन्ने पनि त्यसै कारणले हो। अघि मैले प्रारम्भमै भर्तृहरिको श्लोक सुनाएको थिएँ, भोगान भोक्ता वयमेव भोक्ता। उहाँलाई हामीले किन चिन्छौँ? उहाँको जीवनको गुणको कारण, उहाँका जीवनका मूल्य र प्राथमिकता, उहाँले केलाई प्राथमिकता दिने भयो त्यस कारणले चिन्छौँ। भगवान बुद्धले दरबार छोडेर गए, सिद्धार्थ गौतमले दरबार छोडेर गएको होइन। आम मान्छेले त दरबार छोडेको मात्रै देख्छ, त्यो त आधा आँखा हो। तर पुरा आँखा भएको मान्छेले के कुरालाई मूल्य दिएर गए त यिनले, यिनको मूल्य त अन्त्य कहीँ रहेछ, दरबार यिनको मूल्यमा पर्दो रहेछ। तपाईँ हाम्रो लागि त सानो घर बनाउनु पनि ठुलो मूल्य होला। सिद्धार्थ गौतमको लागि दरबार पनि मूल्यवान रहन्छ। उनको जीवनको आत्यन्तिक मूल्य सत्य रहेछ, सत्य, ध्यान, त्यो मात्रै मूल्य रहेछ। सिद्धार्थ गौतमले छोडेको दरबार देखिन्छ, खोजेको मूल्य कहिले पनि देखिँदैन। तर अब हामीले नयाँ आँखाको विकास गर्नुपर्छ, जुनले हरेक व्यक्तिको आचरणमा, व्यवहारमा मूल्य खोजोस्। के मूल्य र प्राथमिकताको लागि उसले पुरानो कुरो छोडिरहेको छ।
कोही व्यक्ति कसैको प्रेममा पर्यो भने उसले धेरै कुराको त्याग गरिदिन्छ, आफै आफै छोड्दै जान्छ। उसले छोडेको होइन, उसले नयाँ प्रेमलाई बढी मूल्य दिएको हो। कतातिर गइरहेको छ। मूल्य र प्राथमिकता नै हाम्रा प्रेरणा हुन्, मोटिभेसन हुन्, हाम्रा आन्तरिक मोटिभेसन हुन्, प्रेरणा हुन्। घटीमा पनि तीनवटा मूल्य र प्राथमिकता हामीले जीवनका प्रारम्भिक दिनहरूमा नै पहिचान गरिसक्नुपर्छ। र बिस्तारै यो धेरै सूची बढाउने होइन, धेरै कुरा गरेर अमल नगर्ने, यो यस्तो भइदिए हुन्थ्यो भन्ने कल्पनात्मक यो काल्पनिक सूची होइन। यो मैले धेरै मूल्य र मान्यता लेखेर अमल नगर्ने कुनै त्यसको कुनै अर्थै छैन। एउटै भयो र त्यो सर्वोपरि मूल्य मैले त्यसलाई दिएँ भने त्यही एउटाले मेरो जीवनको पुरै ऊर्जालाई ठाउँमा ल्याइदिन्छ। अब यी सिद्धार्थ गौतमलाई लागु पदार्थ सेवन नगर भन्नुपर्छ, बाबुआमाको कुरा मान भन्नुपर्छ, चोरी नगर भन्नुपर्छ, परस्त्री हरण नगर भन्नुपर्छ। त्यो त आम मान्छेलाई भन्ने हो। जसको जीवनमा मूल्यको पहिचान भइसक्यो र मूल्यले जीवनमा प्राथमिकता पाइसक्यो, त्यो व्यक्तिलाई अरू आचरणको केही पनि अर्थ छैन, उसको आचरण आफै बन्छ। अब यी सिद्धार्थ गौतमलाई ए तास त नखेल त, जुवा तास नखेल भन्नुपर्छ, मांसाहार नगर भन्नुपर्छ, मद्यपान नगर भन्नुपर्छ, बिहान बेलामा उठ भन्नुपर्छ। को होला यिनलाई बिगार्ने? अब विचार गर्नुहोस्। जसको जीवनमा मूल्य र प्राथमिकता आयो त्यो व्यक्ति कसैले बिगारेर बिगार्न नसक्ने हुन्छ। कसैले बिगारेर, फेरि कसैले सपारेर पनि सपार्न सक्दैनन्, ऊ आफ्नै हातमा सप्रियो। त्यही भएर यो आत्मअनुशासन, स्वानुशासनको सूत्र हो। आफ्नै हातबाट उसले आफ्नो जीवनको कथा लेख्यो। अब कथा लेख्न प्रारम्भ गर्यो। एउटै मेरो जीवनको मूल्य र प्राथमिकता मैले पहिचान गरेँ, निर्क्योल गरेँ र अभ्यास गर्न थालेँ भने पुग्छ। तर साधारणतया अहिले खोजले के भन्छ, शोधले, मनोविज्ञानले के भन्छ, नेतृत्व विज्ञानले के भन्छ, व्यवस्थापनले के भन्छ भने घटीमा पनि तीनवटा आफ्ना जीवनका मूल्य र प्राथमिकता खोज्नुहोस्, पहिचान गर्नुहोस्, अलिकति आदर्श होस्, धेरै व्यवहारिकता होस्। त्यसमा आदर्श पनि चाहिन्छ जीवनमा, व्यवहारिकता मात्रैले जीवन केही पनि बन्दैन। तर आदर्श र व्यवहारिकता दुवै कुराको संयोजन होस्। आदर्श आँखा हो, व्यवहारिकता खुट्टा हो। आँखाले आकाश पनि देख्न सक्छ, तर खुट्टा त भुइँमै टेक्नुपर्छ। यो दुईटै कुरा हामीलाई एकैचोटि चाहिन्छ। र एकपटक मैले मूल्य र प्राथमिकताको निर्धारण गरेँ भने जीवन बडो सहज बन्छ। जस्तो सुकै परिस्थितिमा पनि मैले जे गर्छु त्यो स्पष्ट भयो। अब परिस्थितिले मलाई हल्लाउन सक्दैन, म त्यसको लागि दुःख झेल्न तयार हुन्छु। जस्तो सत्यवादिता मेरो जीवनको मूल्य भन्यो भने म जुनसुकै मूल्य पनि चुकाउन तयार हुन्छु। अब तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ कि मेरो मूल्य र प्राथमिकता जुन मैले निर्क्योल गरेँ, पहिचान गरेँ र जुन म अभ्यास गर्नमा कृत सङ्कल्पित भएँ, त्यसमा म कहिलेकाहीँ सम्झौता गर्न सक्छु कि सक्दिनँ? जानी जानी त सम्झौता गर्न पाइँदैन, तर केही भयो, सम्झौता भयो, मैले यसमा अमल गरिनँ भन्ने लाग्यो भने फेरि आत्मसमीक्षा गरेर फेरि हिँड्न थाले हुन्छ। रोकिनुपर्ने केही जरुरी छैन। मैले एकपटक गल्ती गरेँ नि ठिक छ, 100 पटक पनि गर्न सक्छु, तर फेरि भोलिपल्ट म पुरानो धुलो झार्दिउँ र फेरि कृत सङ्कल्प भएर अगाडि बढौँ, फेरि कृत सङ्कल्प भएर अगाडि बढौँ। अर्को प्रश्न तपाईँको मनमा हुनसक्छ कि मूल्य र प्राथमिकता मैले आज पहिचान गरेँ, केही समयपछि मलाई यो त होइन अर्कै हो रहेछ भन्ने मलाई लाग्यो भने म परिवर्तन गर्न सक्छु कि सक्दिनँ? त्यसकारणले यो प्रश्न यसरी उठ्छ भनेर प्राथमिक चरणमै हामीले के भनेका थियौँ कि तपाईँ भित्रबाट फुटेर आउनुपर्छ। यो पहिचान हो।
यो बाहिरबाट ओढ्ने खोल होइन। धेरै व्यक्तिको लागि, विशेष गरी राजनीतिक नेताहरूको लागि मूल्य र प्राथमिकता जनतालाई देखाउने खोल होला। तर हामी अरू कसैलाई प्रभाव पार्न, इम्प्रेस गर्न कुरा गरिरहेकै छैन, मेरो आफ्नो लागि हो यो। अध्यात्म नितान्त आफ्नो व्यक्तिगत रूपान्तरणको मार्ग हो, आफूलाई रूपान्तरण गर्ने मार्ग हो। त्यसकारणले एक त भित्र आफूलाई खोजेर मैले यसको पहिचान गरौँ र घोषणा पनि गरौँ आफ्नो लागि, अरूलाई पनि गर्न सक्छु भने अरूलाई पनि गरौँ र निरन्तर अमल गरौँ। तर कुनै पनि दिन मलाई होइन यो त सानो भयो, योभन्दा ठुलो मूल्य पो रहेछ त मेरो जीवनमा भन्ने लाग्यो भने जतिखेर पनि तपाईँले त्यसलाई संशोधन गर्न सक्नुहुन्छ। किनभने यो त व्यक्तिगत कुरा हो नि, म त भोलि त बढ्छु नि, योभन्दा आजसम्म नदेखेको कुरा पनि भोलि देख्छु मैले, त मैले संशोधन गर्न पाउँछु। अर्को एउटा कुरा हामीले के बुझ्नुपर्छ भने, जस्तो तपाईँले भन्नुहोला ध्यान मेरो जीवनको मूल्य हो, प्राथमिकता हो। यो ध्यान चाहिँ मैले गर्ने क्रिया हो, क्रियालाई मेरो प्राथमिकता भनेर मैले निर्धारण गर्नुहुन्न। व्यायाम मेरो प्राथमिकता, मेरो मूल्य होइन। स्वास्थ्य पनि मेरो मूल्य हो भनेर मैले तोक्नु मिल्दैन। कहिलेकाहीँ म सानोतिनो बिरामी पनि हुन सक्छु। स्वास्थ्यको लागि मैले गर्ने प्रयास हो। त्यसै गरी मैले सबैसँग राम्रो सम्बन्ध बनाउनु मेरो मूल्य होइन। मेरो हृदयमा मैत्रीको भाव राख्नु चाहिँ मूल्य हो, किनभने यो वैयक्तिक हुन्छ क्या। मैत्रीको भाव राख्नु मूल्य हो। निरन्तर म जो प्रति पनि मित्रवत व्यवहार गर्छु, आफूले गर्न सक्ने कुरा राख्नु हो। मैले मेरो मूल्यको रूपमा निर्क्योल गर्नुपर्छ र अभ्यास प्रारम्भ गर्नुपर्छ। म सदा मुस्कुराएर व्यवहार गर्छु, यो मेरो हातमा छ। म कठिनभन्दा कठिन परिस्थितिमा पनि मुस्कुराएर जीवन बाँच्छु, यो मेरो हातमा हुन सक्छ। तर धेरै व्यक्तिको लागि नहुन सक्छ। मुस्कुराउन भयानक कठिन हुन्छ भने यसलाई मैले आजको आजै मेरो मूल्य हो भनेर मैले यसमा मरिहत्ते गर्नु जरुरी छैन। पाखण्ड प्रारम्भ हुन्छ। भित्रबाट म हाँस्दिनँ, बाहिरबाट नक्कली हाँसो, एयर होस्टेजको जस्तो हाँसो आउँछ मलाई। बाहिरबाट छुट्टै प्रकारको हाँसो, जुन हाँसो प्राकृतिक होइन। र अध्यात्मले हामीलाई प्राकृतिक, सरल, सहज हुन सिकाउँछ। त्यस कारणले बडो प्राकृतिक बनौँ, सरल बनौँ, सहज बनौँ। मेरा मूल्य र प्राथमिकताले मलाई अरू बढी प्राकृतिक बनाउँछन्, तर यिनले के पनि गर्छन् भने मेरो बाटो स्पष्ट साफ गरिदिन्छन्। अरूले मसँग के व्यवहार गर्छ त्यो उसको कुरा हो, मैले के गर्छु यो मेरो कुरा हो। मेरो मूल्य र मेरो प्राथमिकताले मैले के गर्छु यो देखाउँछ। निरन्तर मैले आफ्नो तर्फबाट के गर्छु यो देखाउँछ। यदि जीवनमा मैले मूल्य र प्राथमिकताको पहिचान गरिनँ, बिस्तारै अभ्यास प्रारम्भ गरिनँ भने अरू नै गलत कुरालाई मूल्य दिइरहेको हुन्छु। अघि भर्तृहरिको श्लोकको माध्यमबाट हामीले भन्यौँ र मेरो जीवन छेद विच्छेद भएर अगाडि बढिरहेको हुन्छ। जीवनमा मैले ऊर्जा हासिल गरिरहेको हुँदैन, म ऊर्जाशील भइरहेको हुन्न। जीवनमा जताततै मैले आफ्नो जीवनलाई कस्तो बनाइरहेको हुन्छु, प्वाल परेको एउटा भाँडो जस्तो, प्वाल परेको चाहिँ बाल्टिन जस्तो, जहाँ मैले पानी थापिरहेको छु। अब त्यो पानी त बगेर जानु नै छ, कुनै पनि पानी ममा अडिँदैन। मूल्य र प्राथमिकता नभएको जीवनमा ऊर्जा रूपी पानी कहिले पनि अडिँदैन। धेरै प्वाल हुन्छ त्यसमा, धेरै छिद्रहरू हुन्छन्। यता टाल्यो अर्कोतिर खुस्किन्छ, अर्कोतिर टाल्यो अर्कोतिर खुस्किन्छ। त्यसकारणले स्पष्ट रूपमा निर्ख्योल गरौँ, त्योभन्दा पहिले पहिचान गरौँ, पहिले पहिचान, त्यसपछि निर्क्योल, त्यसपछि अभ्यास, अमल। यी तिनटा चरणबाट गुज्रिएर अघि हामीले भनेका तिनटा कुरालाई ध्यानमा दिएर हामीले हाम्रो जीवनमा मूल्य र प्राथमिकताको निर्धारण गऱ्यौँ भने हामी आफ्नो हातले नै सगरमाथाको चुचुरो छुन सक्ने बन्छौँ। सिद्धार्थ गौतम जसरी भगवान बुद्ध बने वा कुनै पनि सफल व्यक्तिको हामीले जीवन हेऱ्यौँ भने त्यो सफलताको मुख्य कारण नै मूल्य र प्राथमिकता हो। अन्तमा जस्तो कुनै ठुलो मोटर छ, मोटरको चाहिँ चक्का टायरको हावा गयो, पङ्क्चर भयो भने अब त्यो मोटरलाई हातले समातेर उठाएर त्यो चक्का फेर्न सकिँदैन, मर्मत गर्न सकिँदैन। त्यसलाई हामी ज्याक लगाउँछौँ, लिभर प्रयोग गर्छौँ। ठिक त्यसै गरी मान्छेको जीवनको ज्याक वा लिभर हो मूल्य र प्राथमिकता। हामी एकैचोटि आफ्नै बलले त्यहाँ पुग्न सक्दैनौँ। जीवनको चुचुरो, जीवनको उचाइ हामी छुन सक्दैनौँ। मूल्य र प्राथमिकताले मेरो जीवनलाई सहजै उठाउँछ, धेरै बढी प्रयासै गर्नु पर्दैन। त्यो साधारण एउटा, दुईटा, तिनटा मूल्य र प्राथमिकताको मेरो जीवनमा पहिचान र घोषणाले जीवनलाई कहाँ पुर्याउँछ, यो मेरो समग्र जीवन हेर्न लायक बन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।